हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to Swastika YouTube channel. अनि साथीहरू, म चाहिँ आज यहाँ टिमुर लिएको, अब केलाउन लागेको छु। औषधि सिलटिमुर, हामी चाहिँ सिलटिमुर भन्छौँ, त्यो चाहिँ औषधि हुन्छ। अनि म चाहिँ बाख्रा चराउँदै लिएको, अनि यहाँ केलाउन लागेको छु। भिडियो हेर्दै गर्नु होला। सिलटिमुर चाहिँ यहाँ छ। ल साथीहरू, म चाहिँ यहाँ नङ्लोमा छोडाउन लागेको छु। यसरी गेरा छुट्याएर सुकाइराख्नुपर्छ, अनि पछि निकाल्दै खाँदै सजिलो हुन्छ। त्यही भएर म चाहिँ झोप्पा झोप्पा हुन्छ, तर यता पनि आधी सेरा चाहिँ झरिहालेको छ, हुर्केर झरेको यो। खासमा यो हरियालामा टिपेको चाहिँ झन् ठुलो औषधि हुन्छ भन्नुहुन्छ, तर हरियालासम्म हाम्रोतिर रहँदैन हौ, झरिहाल्छ। माथि माथि चाहिँ हुन्छ हाम्रो भन्दा उँभो चाहिँ। सिलटिमुर, सिलटिमुर, अर्को बोके टिमुर के के पो हुन्छ हौ, बोके टिमुर त्यो पनि सिस्नोमा मिठो हुन्छ, सिस्नोमा लगाइराख्नुपर्छ। सट्टै सट्टै सट्टै। घाम लाग्दैछ आज चाहिँ। हिजो अस्ति त पानी परेको परेकै, आज नि एकछिनदेखि पर्न सक्छ, भर हुँदैन पानीको। यी यति धेरै यस्तो लट्टा हुनुपर्ने, यहाँको सबै झरिहालेको छ। फल्नु त फलेको थियो, हुर्केर पाकेर भनौँ न, नभए पाकेर यसरी, यो यसरी धेरै पाकेर त फेरि झरिहाल्छ। यो टिमुर कसैले चाहिँ मन पर्दैन अरे गाइज, तर मलाई चाहिँ मनपर्छ। अचारहरूमा झन् धेरै फुल्छ नि त यो, खुल्ला मस मस हुन्छ, बास्ना आउँछ। हरर।
पातो त ल्याइरहेको राख्नु पर्यो नि। यो खुर्पी पातो मर्दै महलो।
यो टिमुर त ग्यास्ट्रिकको पनि औषधि हुन्छ भन्छन् त। ग्यास्ट्रिकको त थाहा छैन मलाई।
त्यो परपरै चाहिँ ग्यास्ट्रिकको भन्छ लामोको।
परपरै चाहिँ हो। ए। यहाँ पनि झरेछ, आफै पनि झरेछ। अघि बाटोमा पनि कति झऱ्यो झऱ्यो।
के भयो?
बाटोतिर पनि झर्दै झर्दै आएको यो टिमुर। फाइनली गाइज, मैले चाहिँ केलाइसकेँ। अब यसलाई चाहिँ सुकाइराख्नुपर्छ। म चाहिँ अब यसलाई सुकाइराख्छु। Bye bye everyone.